अनि बेसिक पढ्नुभयो भने चाहिँ तपाईँहरूले गफ हानेर पनि पास गर्न सक्नुहुन्छ कि, यति फलो गर्नुभयो भने।
बाँकी छ। ओए 6 दिन आइसक्यो यार। सामाजिकमा 75मा जे होस् 65 नभए 70 चाहिँ आउँछ क्या। So hey hello YouTube, welcome back सबजना। I hope all of you are doing great होइन। Welcome back to my study vlog. अनि आज चाहिँ समथिङ 9 होला, day 9 of study vlog. अनि आज चाहिँ अब म के पढ्छु भनेर भन्दाखेरि चाहिँ आज चाहिँ म सोसलको सबै कम्प्लिट गर्न खोज्छु होइन। कम्प्लिट चाहिँ हुँदैन किनकि सोसल भनेको एउटा भास्ट सब्जेक्ट हो होइन। सो म चाहिँ आज पढ्न सुरु गर्छु सोसलको, किनकि यत्रो दिन भयो मैले सोसलको र इकोनोमिक्सको अनि कम्प्युटरको हेरेको छुइनँ होइन राम्रो गरी। सो आज चाहिँ म कम्प्युटर के अरे सोसलको पढ्छु। सो let's हेर्दा के के इम्पोर्टेन्ट छ, कस्तो कस्तो क्वेसन आउँछ होइन, कति मार्क्सको आउँछ। सो म तपाईँहरूलाई सबै भन्छु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। So let's begin with the video है त। ओके गाइज, आज 4 गते पनि गयो, अब ठ्याक्क 6 दिन बाँकी छ। ओए 6 दिन आइसक्यो यार। भोलि चाहिँ म 1-2 घन्टा जति भन्दा नि दिनभरि बिजी हुन्छु होला होइन। सो त्यही हो गाइज, अब 6 दिन मात्रै बाँकी रहेछ। So study hard.
आज चाहिँ मैले सोसलको पढेको छु होइन, किनभने अब इक्जाम पनि आउन लागिसक्यो अनि त्यस 6 दिन मात्र बाँकी छ। सो मैले सोसलको चाहिँ लाइक सिरियसली केही पढेको नै छैन है। अब के गर्ने हो थाहा छैन। सोसल भनेको लास्ट भास्ट सब्जेक्ट हो क्या। अब हामीले जति पनि गरेँ नि होइन, सबभन्दा कम आउने भनेको चाहिँ सोसलमा नै हुन्छ क्या। अब जस्तै मैले म्याथ लिएको भए चाहिँ होइन, अब म्याथमा मैले जति गरेँ नि त्यति मार्क्स फुल आउँछ क्या। तर मैले सोसलमा होइन, अब I hope मैले सबै गरेँ होइन सपोज, अनि सबै गरेर अब त ए प्लस आउनु पर्ने हो नि त सबै गरेर। तर सबै गरेँ भने पनि हुन्छ नि त्यहाँनिर मेरो बी प्लस पनि नआउन सक्छ क्या, त्यस्तो हुन्छ क्या सोसल भन्ने सब्जेक्ट चाहिँ। सो यसमा चाहिँ धेरै नै हुन्छ नि गर्नुपर्ने हुन्छ, धेरै लामो लामो लेख्नुपर्ने हुन्छ होइन, टु the point लेख्नुपर्ने हुन्छ। So social is a very vast subject क्या है। अनि अब मान्छेहरूले अब पढ्नु नि भएको छैन होला है। अब ठ्याक्क 6 दिन छ, अब यत्रो दिन चाहिँ पढ्नु भएको थिएन होला। अब यो 6 दिन चाहिँ लाइक सिरियसली नै पढ्नु हुन्छ भन्ने अब यसो होइन होप राख्छु तपाईँहरूलाई पनि है। अब यत्रो दिन त पढ्नु भएन, यो 6 दिन चाहिँ है अलिकति राम्रोसित पढ्यो भने नि यसो हुन्छ नि लेख्न सकिन्छ। अब हाम्रो स्कुल हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन, अब प्रि बोर्डहरू अनि त्यो नर्मल इक्जाम हुन्थ्यो नि, कोही कोही हुन्छ नि अब अरू सबैजना गरेर हुन्छ, उनीहरू चाहिँ पुरै गफ गरेर क्या लाइक सिरियसली उनीहरूलाई बाल मतलब नै छैन क्या केहीको है। हो त्यस्तो चाहिँ त्यस्तो विधि चाहिँ हुँदैन होइन। अब यति 6 दिन मात्रै पनि पढ्यो भने होइन, किनकि बिच बिचमा त ग्याप हुन्छ। मैले चाहिँ इकोनोमिक्सको किन अलि पछि पढ्छु भनेर राखेँ भन्दाखेरि चाहिँ होइन, अब इकोनोमिक्स हाम्रो लास्टमा छ होइन 24 गते, अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो लाइक सिरियसली 4 दिन बिदा क्या। 4 दिन भनेको it's more than enough है। अनि 4 दिन बिदा, सो 4 दिनमा पढेर भ्याउँछु, किनकि अरू त सबै टेन्सन फ्री हुन्छ नि त, अब अरू पढ्नुपर्छ भन्ने हुँदैन। सो 4 दिनमा चाहिँ मैले इकोनोमिक्स भ्याउँछु भनेर राखेको छु होइन। अलिकति सेड्युल मिस्टेक भयो क्या, नेपाली र इङ्ग्लिसको लागि त्यत्रो 2-2 दिन 3 दिन 3-3 दिन चाहिँ नलगाउनु पर्ने रहेछ। सो मैले चाहिँ त्यहाँनिर अलिकति आफ्नो टाइम वेस्ट गरेँ होइन। सो अब चाहिँ म यो 6 दिनभरिमा चाहिँ अब 6 दिन त होइन, अब 2 दिन लास्टको 2 दिनलाई चाहिँ म सबै एकचोटि रिभाइज गर्नको लागि राख्छु। सो बाँकी रहेको 4 दिन चाहिँ म एकचोटि यो सोसलको सबै कम्प्लिट गर्छु र कम्प्युटरको एकचोटि फेरि रिभाइज गर्छु थोरै। अलि अलि अस्ति त पढेको थिएँ तर पनि अझै रिभाइज गर्नुपर्ने छ। सो तपाईँहरू पनि अझै 6 दिन छ, त्यो सो सेड्युल बनाउन सक्नुहुन्छ है। अब 6वटा सब्जेक्ट छ, अनि अब 6 दिनमा एक एकवटा सब्जेक्ट गरेर पनि भ्याउन सक्नुहुन्छ। लास्ट दिन चाहिँ इङ्ग्लिस राख्नु, किनभने अब इङ्ग्लिस पछि त हाम्रो ठ्याक्क लास्ट दिन इङ्ग्लिस राख्यो भने अर्को दिन त अब हाम्रो इक्जाम नै हुन्छ। सो लास्ट दिन चाहिँ इङ्ग्लिस राखेर पढ्नु भयो भने चाहिँ तपाईँहरूलाई बेस्ट हुन्छ है। सो मैले चाहिँ तपाईँहरूलाई भनेर होइन, अब सोसलको पनि धेरैजनाले मागिराख्नु भएको थियो क्या क्वेसन क्वेसन भनेर। सो मैले एउटा कमेन्ट देखेको थिएँ हिजो चाहिँ, इकोनोमिक्सको चाहिँ त्यो न्युमेरिकलहरू के के आउँछ भनेको थिएँ होइन। उहाँलाई चाहिँ मैले त्यही कमेन्टमै रिप्लाई दिइसकेको छु है। सो तपाईँहरूलाई पनि इकोनोमिक्सको चाहिन्छ भने चाहिँ मेरो कम्युनिटी पोस्टमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि अब सोसलको कुरा रह्यो, सोसलको चाहिँ मैले आज एनइबीको बुकहरू प्लस गाइड बुक अनि अरू अरू युट्युब भिडियोहरू होइन, अनि अरू अरू टिचरहरूको भिडियो हेरेर चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसनहरू अनि अलिअलि इम्पोर्टेन्ट युनिट्सहरू चाहिँ अलि यसो हेरेको छु है। सो म तपाईँहरूलाई अब देखाउँछु है त।
गाइज आजको दिन यस्तो हावा भएको छ नि होइन है, यस्तो चिसो न चिसो भएको छ, पानी परेर यस्तो चिसो हावा चलिरहेको हेर्नु न, पानी परेर पुरै अघिदेखि परेको पानी कालो भएको छ पुरै, माथि आकाशभरि बादल लागेर ठुलो पनि परेको छैन। अघि चाहिँ एकछिन अलि ठिक्क परेको थियो। तपाईँहरूको के कस्तो छ कमेन्ट गर्नु है। अब चाहिँ म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन देखाउँछु है त, के के आउँछ सोसलमा भनेर है त।
ओके गाइज, मैले चाहिँ यहाँनिर अब आज चाहिँ सोसलमा के के आउँछ भनेर इम्पोर्टेन्ट क्वेसनहरूले लिएर आइसकेको छु होइन। इम्पोर्टेन्ट चाहिँ भनेको चाहिँ अब यो चाहिँ आउन सक्ने क्वेसन र यिनीहरू पढ्नु भयो भने चाहिँ तपाईँले अरू त्यो सबै बुक पढिरहनु पर्दैन, रट्नु पर्दैन भन्ने हो होइन। तपाईँले यो मेन मेन टपिकहरू चाहिँ पढ्नु पर्यो है, अनि त्यसपछि तपाईँको इक्जाम राम्रै जान्छ भन्ने एउटा डाउट क्लियर हुन्छ होइन। सो हामीले चाहिँ फर्स्ट युनिटबाट चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ होइन, पूर्वीय चिन्तन भनेको के हो, पाश्चात्य चिन्तन भनेको के हो, अनि जीवन उपयोगी शिक्षा भनेको के हो होइन। अनि त्यसको भित्र चाहिँ अब त्यसको हुन्छ नि हाँगा बिगाहरू के के छन् होइन, यो के के हुन्छ होइन, पुनर्जन्म के केमा हो होइन, को कसले यो लेखेको हो होइन, यो को कसले अब हुन्छ नि त्यो अब को को यो के अरे हाम्रो फिलोसोफीहरू को कसकोबाट आएको हो भनेर चाहिँ यसमा हामीले यसको त्यति याद गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ हाम्रो यो च्याप्टर चाहिँ यो युनिट चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन, सेकेन्ड युनिट। त्यो सेकेन्ड युनिटमा चाहिँ हामीले अब बौद्धिक चोरी भनेको के हो होइन, त्यसबाट बाँच्ने उपाय होइन, अनि अब त्यसले गर्दा चाहिँ हामीलाई के के असर पर्छ होइन, त्यसपछि सहसम्बन्ध है, अनि त्यसपछि अध्ययन गर्ने विधि, तथ्याङ्क सङ्कलन होइन, अनि त्यसपछि माइक्रोसफ्ट एक्सेल भन्ने पनि पढ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब बारग्राफ पाइचार्टहरू पनि आउँछ अलिअलि, सो तपाईँहरूले यो पनि पढ्दा हुन्छ है। अनि त्यसपछि सबभन्दा गाह्रो भनेको चाहिँ यति सबैमा होइन यो अनुसन्धानको प्रस्तावना हो क्या। प्रस्तावना लेख भन्यो भने चाहिँ धेरै हामीले फर्मेटहरू फलो गर्नुपर्ने हुन्छ, सो अलिकति डिफिकल्ट हुन्छ यो चाहिँ। सो तपाईँहरूले यो अलिकति राम्रोसित पढ्नुभयो भने चाहिँ यसमा 5 नभए कुनै बेला चाहिँ 8मा पनि आउँछ जस्तो लाग्यो, तर मेनली चाहिँ 5मा आउँछ यो है। सो यो चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टरबाट, यो अलिकति इम्पोर्टेन्ट च्याप्टर होइन अरू सबैमध्ये। सो यो चाहिँ यदि तपाईँले राम्रोसित पढ्नुभयो भने तपाईँको दुईवटा क्वेसन जति चाहिँ यसबाट आउन सक्ने धेरै नै चान्स छ है। सो हाम्रो थर्ड युनिट रहेको छ जीवन उपयोगी सिप है। यहाँनिर चाहिँ हामीले के के पढ्नुपर्छ भन्दाखेरि त फर्स्टमा त हामीले जीवन उपयोगी सिप नै पढ्नु पऱ्यो, अनि त्यसपछि समालोचनात्मक चिन्तन, त्यसपछि सृजनात्मक चिन्तन, यसमा चाहिँ धेरै जस्तो चिन्तनहरू पढ्नुपर्ने हुन्छ हामीले होइन। अनि त्यसपछि समानुभूति भनेको के हो होइन, अनि आत्मबोध भनेको के हो होइन, अनि संवेग व्यवस्थापन गऱ्यो भने चाहिँ के हुन्छ होइन, त्यसले पारेको हाम्रो जीवनमा पारेको राम्रो असर नराम्रो असर होइन, यसले गर्दा चाहिँ के चेन्ज हुन्छ के चेन्ज हुँदैन भनेर यसमा चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ यिनीहरूमध्ये चाहिँ यो होइन, संवेग व्यवस्थापनले के के हुन्छ भनेर। अनि त्यसपछि स्वरूपान्तरण हामीले पढ्नु पऱ्यो, त्यसपछि आत्मआलोचना र आत्ममूल्याङ्कन भनेको सेल्फ इभ्यालुएसन हो, तिनीहरू पढ्नु पऱ्यो। यसमा चाहिँ अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ यो संवेग व्यवस्थापन हो है त। अनि त्यसपछि हाम्रो फोर्थ रहेको छ सामाजिक विविधता पढ्नु पऱ्यो यसमा चाहिँ है। अब समाजमा के के विविधता होइन, अनि हाम्रो अहिलेको यो वर्तमान विश्वमा चाहिँ कस्तो कस्तो विविधता, जात भात होइन, अनि इकोनोमिक, त्यसपछि अरू अरू हुन्छ नि त है, हो त्यस्तोमा के के विविधता छ भनेर पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा चाहिँ। अनि त्यसपछि सामाजिक रूपान्तरण भनेको चाहिँ समाज चाहिँ कसरी रूपान्तरण भइरहेको छ हो त्यस्तो त्यस्तो पढ्नुपर्ने हुन्छ। अनि दर्शनको प्रकार के हो होइन, यसलाई कसरी वर्गीकरण गरेको छ भनेर हामीले अलिकति पढ्नुपर्ने हुन्छ। त्यसपछि वर्तमान विश्व र विविधता है त, भनेको चाहिँ वर्तमान विश्वको विविधता के हो र त्यसको विशेषता चाहिँ के हो होइन, यो विविधता भएपछि अनि यसले चाहिँ हामीलाई के फाइदा गरेको छ, यसको विशेषता चाहिँ के हो भनेर पनि पढ्नुपर्ने हुन्छ है। सो युनिट 5मा चाहिँ हाम्रो त्यो प्रदेशको अन्तर प्रदेशको यो अब जस्तै बागमती प्रदेश र लुम्बिनी प्रदेशमा अन्तर सम्बन्ध गर भनेर होइन, त्यसको सम्बन्धहरूलाई चाहिँ दुइटै मिलाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो चाहिँ 7 मार्क्समा आउँछ है लास्टमा। सो यो पनि काइन्ड अफ इम्पोर्टेन्ट नै होइन। अनि त्यसपछि यसमा चाहिँ विपद व्यवस्थापन होइन, कारण प्रभाव होइन, अनि अब नेपालमा हुने विपदहरू के के हो होइन, विश्वमा हुने विपद के के हो, अनि त्यसको व्यवस्थापन कसरी गर्ने होइन, अनि विपद आउनुभन्दा अगाडि आउँदाखेरि र आएपछि के के गर्नुपर्छ भनेर चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि भूसूचनाको सङ्कलन भनेको चाहिँ अब त्यो हामीले पढ्यो होला नि जिपिएस जिआइएसहरू हो, त्यस्तो त्यस्तोको बारेमा होइन, त्यस्तो त्यस्तो बारेमा पढ्नुपर्ने हुन्छ। अनि अब हाम्रो यो 6 नम्बरमा चाहिँ के के आयो भन्दाखेरि चाहिँ अब हाम्रो तिनवटा काल हुन्छ नि होइन, पहिला मध्यमकाल, त्यस्तो त्यस्तो प्राचीन काल, मध्यकाल र आधुनिक काल हो, त्यस्तो त्यस्तो हामीले अलिकति याद गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँको राजाहरू को थिए होइन, अनि त्यहाँनिरको त्यो विशेष कुराहरू हुन्छ नि, अब जस्तै कसले जितेको थियो यति बेला होइन, के के राजनीतिक घटनाहरू घटेको थियो हो, त्यस्तो त्यस्तो पढ्नुपर्ने हुन्छ। र यो च्याप्टरबाट सबैभन्दा मेन भनेको चाहिँ यो लिच्छवी कालको के त्यो विशेषताहरू होइन, त्यहाँनिर के के विकास भएको थियो त्यस्तो बारेमा लेख भन्न सक्छ, अथवा मल्ल डाइनेस्टीमा के के भएको थियो होइन, लिच्छवी डाइनेस्टीमा के के भएको थियो। अनि त्यो इम्पोर्टेन्ट क्वेसन हुँदाहुँदै पनि यो पनि एउटा काइन्ड अफ इम्पोर्टेन्ट क्वेसन नै छ। 2007 सालदेखि 2017 सालसम्म के के भएको थियो होइन, अनि 2017 सालदेखि हालसम्मको राजनीतिक घटनाहरू उल्लेख गर्नुहोस् भनेर लङ क्वेसनमा आउन सक्छ। यो पनि kind of very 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 important छ है। अनि त्यसपछि त्यो मान्छेहरूको वर्ग होइन, सामाजिक रूपान्तरण, लैङ्गिक विभेद, लैङ्गिक समावेशीकरण होइन, अपाङ्ग समावेशीकरण के के गर्दाखेरि चाहिँ अपाङ्गहरूलाई अलिकति मतलब हेल्प हुन्छ होइन, उनीहरूको राइटको लागि हकको लागि लड्यो भने के के हुन्छ भनेर चाहिँ यो च्याप्टरबाट नै अलिकति काइन्ड अफ इम्पोर्टेन्ट छ है। सो यो च्याप्टर र यो अघिको यो युनिट 2 र हाम्रो युनिट 6 चाहिँ अलिकति काइन्ड अफ इम्पोर्टेन्ट नै छ अरू हेरी है। अनि त्यसपछि हाम्रो 8 च्याप्टर रहेको, 8 युनिट रहेको छ सहकारी के अरे सरकारको गठन होइन। यसमा चाहिँ हाम्रो यो चाहिँ अलिकति भास्ट च्याप्टर हुन्छ, किनकि यो अलिकति पढ्न पनि गाह्रो हुन्छ होइन, किनकि अब गठन प्रक्रियाहरू के के हुन्छ के के हुन्छ धेरै भास्ट हुन्छ। सो अलिकति हुन्छ, तपाईँहरूले चाहिँ यो गठन प्रक्रियालाई याद गरेर जान सक्नुहुन्छ है। त्यसपछि सरकारले गर्ने काम, कर्तव्य, अधिकार होइन, अनि हामी जस्तो एडोलसेन्स भएको मान्छेहरूले चाहिँ काम गर्ने अधिकार होइन, कर्तव्यहरू, त्यसपछि नागरिकको कर्तव्य, काम, अधिकारहरू पढ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ मुलुकी संहिता अनि त्यसपछि सूचनाको हकहरू के के हुन्छ भनेर पढ्नुपर्ने हुन्छ। त्यसपछि सदाचार र सामाजिक जवाबदेहिता भन्ने एउटा लेसन नै छ, हो त्यो पनि पढ्नुपर्ने हुन्छ। त्यो पनि काइन्ड अफ अलिकति इम्पोर्टेन्ट हो। तर यसमा चाहिँ मेनली के के इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो सरकारको गठन प्रक्रिया र किशोरावस्थाको कर्तव्य र अधिकार के के हो भनेर चाहिँ आउन सक्छ होइन। अनि त्यसपछि यहाँ चाहिँ अब सहरीकरण कसरी भएको छ होइन, अब नेपालमा अब कस्तो कस्तो बस्ती छ, त्यस्तो त्यस्तो क्वेसन सोधेको हुन्छ होइन। अनि अब नराम्रो बस्ती भयो, व्यवस्थापन नभएको बस्ती भयो भने चाहिँ के खालको चुनौतीहरू आइपर्छ भनेर नि यस्तो क्वेसन सोधेको हुन्छ यसमा चाहिँ है। सो 10 नम्बरमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि नेपालको अर्थतन्त्र के के कस्तो छ होइन, विकास कस्तो भइरहेको छ होइन। अनि यसमा चाहिँ मेन क्वेसन भनेको चाहिँ हाम्रो नेपाल र भारतको सम्बन्ध अथवा चीन र नेपालको सम्बन्ध भनेर आउने हुन्छ। अनि वैदेशिक व्यापार भन्ने अलिकति राम्रोसित आउने हुन्छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो दुइटा चाहिँ काइन्ड अफ है। अनि लास्टमा हेर्दाखेरि चाहिँ हाम्रो शिक्षा भयो भने चाहिँ के हुन्छ होइन, शिक्षाको पहुँच कहाँसम्म छ होइन। अनि अब त्यो हुन्छ नि पिछडिएका वर्ग राउटे चेपाङहरूलाई चाहिँ अब हामीले शिक्षा दिन के के गर्नुपर्छ होइन, उनीहरूले पाएको छ कि छैन है। अनि त्यसपछि रोजगारीको अवसर कस्तो छ के छ, शिक्षाले र रोजगारीको अन्तर सम्बन्ध देखाऊ भनेर चाहिँ हामीलाई सोध्ने हुन्छ। सो गाइज यिनीहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन थियो है। म अहिले पछि कम्युनिटी गाइडलाइन कम्युनिटी उयो पोस्टमा नै हालिदिउँला। सो you can guys है पढ्दा हुन्छ, अझै 5 दिन बाँकी छ। सो त्यही हो गाइज।
सो बिहान 10 बजीदेखि पढेको, अहिले चाहिँ काइन्ड अफ 8 हुन लागिसक्यो होइन। अनि अब चाहिँ भिडियो पनि एडिट गर्नुपर्छ भनेर मैले चाहिँ अब एडिट गर्न लागेको है। अनि मैले चाहिँ अहिले बिहानदेखि पढेर युनिट 4सम्म पुगेको छु होइन। अझै धेरै नै एउटा च्याप्टर बाँकी छ, युनिट नै बाँकी छ है। अब सो अहिले चाहिँ म ठ्याक्क पाराले युनिट हेरिरहेको छु होइन। अब दुई तिनवटा चाहिँ अलिअलि आउँछ मलाई लास्ट लास्टको युनिटहरू, तर अगाडिको चाहिँ अलिअलि गाह्रो छ क्या। हाम्रो सर चेन्ज भइरहनु भएको कारणले चाहिँ अलिकति मैले बुझिनँ त्यो फर्स्ट युनिट र अनि थर्ड युनिट हो कि फोर्थ युनिट कुन पो थियो। सो मैले अलिकति बुझिनँ। सो त्यसलाई चाहिँ अलिकति मैले हुन्छ नि प्रपर टाइम दिनुपर्ने हुन्छ क्या। सो म पर्सि लास्ट दिन पनि हेर्ने छु त्यो हेर्न चाहिँ। अब सो गाइस तपाईँहरू पनि अब होइन यति दिन बाँकी छ, 6 दिन, सो तपाईँहरू पनि मिहिनेत गरेर पढ्नुहोस् है। केही आएन भने सोध्न सक्नुहुन्छ। अनि क्वेसनहरू अब हुन्छ नि साटासाट गर्दा पनि हुन्छ क्या, लाइक है। अब साथी साथी मिल्ने, अब बाहिर बाहिरको कलेजहरूको अनि साथी साथी मिलेर चाहिँ तपाईँहरूले क्वेसन साटासाट नै गर्नु मिल्छ क्या। सो गाइस आजको लागि यति नै, bye bye, see you in the next study vlog.
So guys मैले यति देखाइसकेँ होइन। यो चाहिँ यति पढ्नु भने चाहिँ तपाईँको सामाजिकमा 75मा जे होस् 65 नभए 70 चाहिँ आउँछ क्या, किनकि यही नै हो इम्पोर्टेन्ट है। तपाईँहरूले अब जे पाए त्यो पढ्नुभन्दा चाहिँ यो पढ्नु भने चाहिँ राम्रो हुन्छ है।